नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन एजुकेसन हब साथै सिलिकन एजुकेसन दमकको तर्फबाट है। ल सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सेयर साथै च्यानललाई सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला। आज चाहिँ हामी 52 च्याप्टरको पार्ट 2 मा आइसकेको छौँ। हिजो चाहिँ हामीले यो थेवा इल संवाद 1 सम्म हेरेको थियौँ। आज चाहिँ यो संवाद 1 देखि यहाँ भएका जुन औईहरू हैन, मेन मेन मिनिङहरू हेर्दै, चित्रहरू हेर्दै यो च्याप्टरलाई हामी आज छङ्गोसम्म पुर्याउनेछौँ है। ल भिडियोलाई सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। यति भन्दै अब यो थेवाइलबाट सुरु गरौँ। हिजो हामीले थेवाइलसम्म पढेको थियौँ। थेवाइलमा के छ एकचोटि सर पढ्नु त। थिल्लोबा र साजाङनिम बीच कुराकानी छ है। थिल्लोबाले भन्छ साजाङनिम साउजी थोमाथोवा टमाटर र थाङ्गुनुन गाजर सिनमुन्जिरुल थपस। सिनमुन्जी भनेको पत्रिका हैन, पेपरको पत्रिकालाई अथवा कागजको पत्रिकालाई सिनमुन्जी भन्छ है। अनि सिनमुन्जिरुल पत्रिका अथवा कागजी पत्रिकाद्वारा थपस छोपेर, थप्ता भनेको छोप्नु, अनि थपस छोपेर सनुरान खोसे थसयो शीतल ठाउँमा राख्ने। सनुराधा भनेको के हो? शीतल हुनु, चिसो भन्न खोजेको है। सनुरान चिसो अथवा शीतल खोसे थसयो ठाउँमा राखे। खुदा भनेको राख्नु होइन त, खुदा राख्नु अनि थसयो राखे। फेरि एकपटक हेर्ने, साजाङनिम साउजी थोमाथोवा टमाटर र थाङ्गुनुन गाजरलाई चाहिँ सिनमुन्जिरुल कागजी पत्रिका अथवा पत्रिकाले थफस छोपेर, थप्ता छोप्नु, थफस छोपेर सनुरान खोसे शीतल ठाउँमा अथवा चिसो ठाउँमा थसयो राखे। अनि यहाँबाट यो थप्ता भन्ने बुझ्ने। थप्ताको चाहिँ अगाडि भव अनुसार फरक फरक अर्थ जान्छ। जस्तै छेगुल थप्ता भन्यो भने किताब छोप्नु, किताब बन्द गर्नु भन्ने हुन्छ है। छेगुल थप्ता किताब बन्द गर्नु, किताब बन्द गर्नु अथवा किताब छोप्नु भनेकै। किताब पल्टाउनुलाई के भन्छ फेरि? छेगुल फ्यदा। थप्ताको फान्दैमाल अब यहाँ आएर फ्यदा भइदिन्छ। छेगुल फ्यदा किताब पल्टाउनु, किताब पल्टाउनु। थप्केरुल थप्ता, थप्के भनेको पाल छोप्ने, थप्केरुल पालले थप्ता भनेको छोप्नु हैन। कहिलेकाहीँ चाहिँ छोप्नु ढाक्नु भन्ने अर्थ दिने भयो, कहिलेकाहीँ चाहिँ किताब बन्द गर्नु पनि के रहेछ? थप्ता। कुरा त एउटै त हो हैन, छोप्नु भने नि बन्द गर्नु भन्यो भने है। ल अनि तलतिर भन्छ साजाङनिमले नामजी, नामजी भनेको उब्रेको बाँकी भन्न खोजेको है। नामजी बाँकी छेसोनुन सागसब्जी चाहिँ छेसो र याछे भन्यो भने सागसब्जी भन्ने हुन्छ है। छेसो याछे सागसब्जी। नामजी बाँकी छेसोनुन सागसब्जी चाहिँ सित्ता धुनु, नौनु वे भनेको ए पछि, अनि सिसुन वे धुएपछि रेबे सास ऱ्यापमा अथवा जुन प्लास्टिकमा भन्न खोजेको, यो रेप भनेको प्लास्टिक, ऱ्याप भने पनि भयो, प्लास्टिक भने पनि भयो, प्लास्टिक अथवा बेर्ने साधन भन्दा पनि हुन्छ। अझ बुझ्नको लागि प्लास्टिकले बेर्ने साधन हो यो। अनि रेबे सास ऱ्याप अथवा प्लास्टिकमा सास बेरेर अथवा प्याकिङ गरेर नेङजाङ्गोए नसयो फ्रिजमा राखे अरे। यो सादा छ नि, सादा भनेको प्याकिङ गर्नु अथवा कहिलेकाहीँ बेर्नु भन्ने अर्थ पनि दिन्छ है। बेर्नु अथवा प्याकिङ गर्नु, प्याकिङ गर्नु। अनि फेरि यो हरफ पढौँ त। नामजी बाँकी छेसोनुन सागसब्जीलाई सिसुन वे धोएपछि रेबे सास प्लास्टिकमा बेरेर अथवा प्लास्टिकमा सास प्याकिङ गरेर नेङजाङ्गोए फ्रिजमा नसयो राखे, नत्था राख्नु नसयो राखे भन्छ है। त्यसपछि तलतिर के भनेको छ त भन्ने कुरा यहाँदेखि मुनि भनेको छ। थिल्लोबाले भन्छ ने हजुर थारुन अन्य, थारुन अन्य सिक छेरियो दुरुन भनेको खाद्य सामग्री, सिक खाना छेरियो भनेको सामग्री, खानाका सामग्रीहरू चाहिँ अथवा खाद्य सामग्रीहरू चाहिँ सनबाने, सनबान भनेको ऱ्याक, सनबाने ऱ्याकमा छङ्नी आधा व्यवस्थापन गर्नु, भिएसटी प्लस लकायो उल्कायो औ त औ। अनि सनबाने ऱ्याकमा छङ्नी हल्कायो व्यवस्थापन गरौँ त। ने हजुर थारुन अन्य सिक छेरियो दुरुन खाद्यान्न सामग्रीहरूलाई चाहिँ सनबाने ऱ्याकमा छङ्नी हल्कायो व्यवस्थापन गरौँ त। अनि साजाङलिमले भन्छ छामकान मान्यो एकैछिन हैन, एकैछिन है भन्न खोजेको है, वेट अ मिनट, एकैछिन पर्खिनुहोस् भने जस्तो अर्थ दिने भयो। छामकान मान्यो एकैछिन। यगि यहाँ सोबी खियानी, सोबी भनेको उपभोग अथवा खपतको, उपभोग अथवा खपतको भन्न खोजेको है। सोबी उपभोग अथवा खपतको खिहान भनौँ भने म्याद सकिने मिति, सोबी उपभोग अथवा खपतको खिहानी म्याद सकिने मिति छिनान कटेको अथवा पार गरेका कटेको छेरियोदुरी सामग्रीहरू इसस भएर इखत बुत्थ पहिले यो वस्तु, नाउन प्लस बुत्थ लाग्यो भने बुत्थलाई अगाडि ल्याएर पहिले फर्स्टमा भन्ने अर्थ दिन्छ कि पहिले अथवा सुरुमा भन्न खोजेको के। अनि इखत बुत्थ पहिले यो वस्तु भन्न खोजेको है, फर्स्टमा यो वस्तु अथवा पहिले यो वस्तु। फरिया थोइलखत खथायो फ्याँक्नै पर्ने जस्तो छ, फरिदा फ्याँक्नु, फरिया थोइलखत खथायो फ्याँक्नै पर्ने जस्तो छ। मिरी भनेको अग्रिम, मिरी त्यसै गरेर साजन पनि हुन्छ है, साजन भनेको डिक्सनरी पनि हो अनि अग्रिम भन्नु पर्यो भने पनि यसको अर्थ साजन भन्ने हुन्छ। अनि मिरी अग्रिम नालसारु मितिलाई वागुने सया हेनुन्दे, वागिने सया हेनुन्दे भनेको चेक जाँच गर्नुपर्ने थियो तर गर्न सकिन भन्न खोजे जस्तो अर्थ दियो नि त। आशया असया यसया हेसया हेनुन्दे भनेको नु पर्ने थियो तर, वागिनादा चेक जाँच गर्नु, हादालाई हेसया हेनुन्दे हैन, वागिने सया हेनुन्दे चेक जाँच गर्नुपर्ने थियो तर। फेरि एकपटक यो हरफलाई हेरेर तलतिर जाउँ ल। छामकान मानियो एकैछिन अथवा एकैछिन पर्खिनुहोस्। यगि यहाँ सोबी खपतको खियानी म्याद सकिने मिति अथवा उपभोगको म्याद सकिने मिति छिनान कटेका भनेको डेट एक्सपायर भएका भन्न खोजेको क्या, डेट एक्सपायर भएका अथवा म्याद सकिने मिति छिनान कटेका छिरियोदुरी सामग्रीहरू इसस भएर इखत बुत्थ पहिले यो वस्तु फर्याया थेलखत खथायो फ्याँक्नै पर्ने जस्तो छ। मिरी अग्रिम नालचारुल वागिने सया हेनुन्दे मिति चेक जाँच गर्नुपर्ने थियो तर, अग्रिम नालचारुल मिति वागिने सया हेनुन्दे चेक जाँच गर्नुपर्ने थियो तर। तलतिर थिल्लो बाले भन्छ छदो म पनि छाजा फुल्केयो खोजी हेर्नेछु, छाजा फोदा खोजी हेर्नु के, खोजी हेर्नेछु। नाल्चामान मिति मात्र वागिनाम्यन थोयो चेक जाँच गर्यो भने हुन्छ त, नाल्चामान मिति मात्र वागिनाम्यन चेक जाँच गर्यो भने थोयो हुन्छ त। अनि तलतिर भन्छ माजायो मिल्यो ठिक हो, सोबी खिआनी उपभोगको म्याद सकिने मिति अथवा खपतको खियानी म्याद सकिने मिति छिनान गसुन पार गरेका अथवा कटेका कुरा, छिनादा भनेको कट्नु पार गर्नु है, छिनान गसुन पार गरेका कुरा चाहिँ फारो तुरुन्तै फरिसेयो फ्याँक्नुहोस्, तुरुन्तै अथवा छिटै भन्न खोजेको नि त, फारो तुरुन्तै फरिसेयो फ्याँक्नुहोस्। खुरिगो र अनि खिहानी अल्मा नाम्ची आनुन भनेको म्याद सकिने मिति, खिहानी म्याद सकिने मिति अल्मा कति पनि नाम्ची आनुन, नाम्दा बाँकी हुनु, नाम्जी आन्था बाँकी नहुनु, अनि नाम्ची आनुन बाँकी नभएको गसुन कुरा चाहिँ सन्मान, सन्मान भनेको र्याकको आपचोगे अगाडितिर थुगो राखेर खिहानी म्याद सकिने मिति, खिहानी डेट एक्सपायर हुने अथवा म्याद सकिने मिति मानी नामुन गसुन धेरै बाँकी भएका कुरा चाहिँ अथवा धेरै उब्रिएका कुरा चाहिँ थुच्चोगे पछाडितिर थुसेयो राख्नुहोस् भन्छ। यहाँनिर चोकले तिर जनाउँछ। नाम्दा भनेको बाँकी हुनु, उब्रिनु, धेरै हुनु भन्ने जस्तो अर्थ दिन्छ है, धेरै हुनु अथवा बाँकी हुनु, उब्रिनु भनेको के बाँकी हुनु, बाँकी हुनु, यसरी बुझ्नु पर्यो सेन्टेन्सलाई बुझ्दाखेरि। अनि यहाँनिर के भन्न खोजेको लास्ट हरफ एकचोटि मजाले डिटेलमा बुझ्ने। जस्तै यहाँनिर के भनेको छ भने माजायो मिल्यो सोबी उपभोगको खियानी म्याद सकिएको मिति, सोबी उपभोगको खियानी म्याद सकिने मिति छिनान गसुन पार गरेका कटेका कुरा भनेको टोटल रूपमा डेट एक्सपायर भएका कुरा हुन्छन् नि, त्यस्ता कुरालाई चाहिँ फारो तुरुन्तै फरिसे फ्याँक्नुहोस् अरे। खुरिगो र अनि खियानी म्याद सकिने मिति अल्मा केही नाम्जी आनुन बाँकी नभएका अथवा केही धेरै नभएका भनेको मतलब थोर थोरै चाहिँ डेट बाँकी छ, त्यो सकिन लाग्यो त्यसको डेट हैन, हो यस्तो चिज भन्न खोजेको है। खुरिगो र अनि खियानी डेट सकिने मिति अल्मा कति पनि नाम्जी आनुन बाँकी नभएका अथवा धेरै नभएका गसुन कुरा चाहिँ सम्मान आपचोगे र्याकको अगाडितिर थुगो राखेर, डेट सकिन सकिन लागेको छ भने त्यसलाई र्याकको अगाडितिर थुगो राखेर खिहानी म्याद सकिने मिति मानी धेरै नामुन खसुन भनेको बाँकी भएको कुरा अथवा धेरै भएको कुरा, म्याद सकिने मिति ज्यादै धेरै नामुन गसुन बाँकी भएको कुरा चाहिँ थुच्चोगे पछाडितिर थुस्यो राख्नुहोस् अरे। धेरै डेटहरू छ, डेट एक्सपायर हुन अझै टाइम छ भने त्यसलाई चाहिँ थुच्चोगे पछाडितिर थुस्यो राख्नुहोस् भन्छ। पक्कै बुझ्नुभयो होला, गाह्रो नै त छैन नि त हैन।
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
साउजी टमाटर र गाजरलाई चाहिँ सिमुन्जीले छोपेर अथवा पेपरको पत्रिकाले छोपेर सनुरान खोसे थस्सयो, शीतल ठाउँमा राखे अथवा चिसो ठाउँमा राखे।
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요?
बाँकी सागसब्जी चाहिँ धोएपछि रेबे सास, लेबे सास भनेको जुन ऱ्यापले अथवा प्लास्टिकले बेरेर अथवा प्लास्टिकले प्याकिङ गरेर नेङजाङ्गोमा राख्नुभयो त, नेङजाङ्गोए फ्रिजमा नसयो राख्नुभयो त?
네.
हजुर।
다른 식재료들은 선반에 정리할까요?
हजुर, अन्य खाद्य सामग्रीहरूलाई सनबाने छङ्नी हल्कायो, सनबानमा अथवा र्याकमा व्यवस्थापन गरौँ त।
잠깐만요.
एकैछिन है।
여기 소비 기한이 지난 재료들이 있어서
यहाँ उपभोगको म्याद सकिएका मिति पार गरेको सामग्रीहरू इसस भएर अथवा सोबी खियान भनेको डेट एक्सपायर भएको मिति छिनान कटेका छिरियोदुरी सामग्रीहरू इसस भएर
이것부터 버려야 될 것 같아요.
पहिले यो चिज अथवा वस्तु फ्याँक्नै पर्ने जस्तो छ अथवा डेट एक्सपायर भएका कुराहरू फ्याँक्नै पर्ने जस्तो छ भन्न खोजेको है।
미리 날짜를 확인했어야 했는데.
अग्रिम अथवा अगाडि नै मिति चेक जाँच गर्नुपर्ने थियो तर नालचारुल मिति वागिने सया हेनुन्दे चेक जाँच गर्नुपर्ने थियो तर
저도 찾아볼게요.
म पनि खोजी हेर्नेछु।
날짜만 확인하면 돼요?
मिति मात्र चेक गर्यो भने हुन्छ। नालचामान वागिमान थोयो मिल्यो।
맞아요. 소비 기한이 지난 것은
सोबी खियानी भनेको उपभोगको म्याद सकिने मिति अथवा डेट सकिने मिति पार गरेका कुरा अथवा वस्तु चाहिँ तुरुन्तै फ्याँक्नुहोस्।
로 버리세요.
र अनि
그리고 기한이 얼마 남지 않은 것은
खिहानी म्याद सकिने मिति अल्मा कति पनि नाम्जी आनुन बाँकी नभएको, म्याद सकिने मिति कति पनि बाँकी नभएको भनेको थोरै चाहिँ मिति भएको होइन, डेट एक्सपायर हुन थोरै मात्र मिति भएको अथवा म्याद सकिने मिति कति पनि बाँकी नभएका बसुन कुरा चाहिँ
선반 앞쪽에 두고
र्याकको अगाडितिर राखेर
기한이 많이 남은 것은 뒤쪽에 두세요.
म्याद सकिने मिति धेरै नामुन बसुन बाँकी भएको कुरा चाहिँ थुच्चोके पछाडितिर थुसियो भनेको राख्नुहोस् भन्छ है। ल तलतिर जाउँ त एन्सर लगाउने। ल हेदाफे पायो जवाब दिई हेर्नुहोस् भन्छ। छेसोरुल सागसब्जीलाई नेङजाङ्गोए फ्रिजमा नौल्ते राख्ने बेलामा अतोखे हेया थोयो कसरी गर्नुपर्छ भन्छ। कसरी गर्ने? छेसोलाई धुने हैन, पहिले धुने छेसोरुल सितको, छेसोरुल सागसब्जीलाई सितको सित्ता धुनु, सितको धोएर लेबे रेबे, रेबे भनेको जुन प्लास्टिक अथवा जुन बेर्ने साधनले के गरेर सास बेरेर अथवा प्याकिङ गरेर नेङजाङ्गो ए नया थोयो, नेङजाङ्गो ए फ्रिजमा नअया थोयो राख्नै पर्छ, नअया थोयो राख्नै पर्छ भन्छ है। ल फेरि एकपटक हेर्नु त। छेसोरो सागसब्जीलाई सितको धोएर रेबे सास बेर्ने साधनले सास प्याकिङ गरेर अथवा बेरेर नेङजाङ्गो ए नयाँ थोयो फ्रिजमा राख्नै पर्छ भन्छ है। अनि तलतिर भन्छ थिल्लोबासिनुन थिल्लोबाजी चाहिँ छिगु मैले म हाल्कयो के गर्नुहुनेछ भन्छ। के गर्नेछ थिल्लोबाले? त्यो म्याद सकिएका कुराहरू फ्याँक्नेछ नि त होइन। ल छेरियो छेरियो सामग्रीको युथोङ खिगान, युथोङ भनेको वितरण हुने अथवा जुन बजारमा चल्ने मिति हुन्छ नि हैन, भ्यालिड मिति भनेकै युथोङ खिआनी हैन, भ्यालिड मिति अथवा वितरणको मिति हैन, वितरण गर्ने मिति वागिनागो चेक जाँच गरेर छौनी हेयो व्यवस्थापन गर्छ। अथवा यसो पनि भन्न सकियो हैन, खिहानी म्याद सकिने मिति छिनान कटेका छिरियो दुरुल सामग्रीहरूलाई फरियस फ्याँकेर छौनी हेयो व्यवस्थापन गर्छ भन्दा पनि भयो, नत्र यो वितरण मिति भन्दा पनि भयो। वितरण मिति भनेको चाहिँ डेट एक्सपायर नभएको मिति है, युथोङ खियान भन्छ। आलु रहेछ हैन, यहाँनिर आलु जाउँ त। तलतिर भन्छ छेसी थोइन उल्लेख गरिएको फ्यनुल अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरेर थेवाए फोसियो संवाद गरी हेर्नुहोस्। खाम्जाए आलुमा सागी नादा, सागी नादा भनेको टुसा आउनु, यसरी हेर्नु त, अङ्कुर आउनु अथवा टुसा आउनुलाई सागी नादा भन्छ है। टुसा आउनु अथवा अङ्कुर आउनु, टुसा उम्रिनु भन्न खोजेको। खाम्जाए आलुमा सागी नादा टुसा उम्रिनु। छुमुनेदो अर्डर गरे पनि फेदारी आम्थोइदा डेलिभर नहुनु। अदुन खोसे अँध्यारो ठाउँमा, अदुप्ता भनेको अँध्यारो हुनु, मधुरो हुनु। अदुन खोसे अँध्यारो ठाउँमा अथवा मधुरो ठाउँमा थुदा भनेको राख्नु। नेङजाङ्गोगा फ्रिज खोजाङनादा बिग्रिनु। सुरी हेदो मर्मत गरे पनि नेङदोङ सिङफुमे, नेङदोङ सिङफुमे भनेको हैन डिप फ्रिजका खाद्यान्न हैन, नेङदोङ भनेको एकदम चिसो -19 डिग्री भन्दा पनि कम तापक्रममा राखेर त्यसलाई जमाउने, बढीमा -90 डिग्री सेन्टिग्रेड नत्र त्योभन्दा कममा पनि राख्न सक्यो, पुरै फ्रिजै बनाउने, एकदम धेरै चिसो बनाउने है। अनि यसलाई डिप फ्रिज भन्न सकिन्छ। नेङदोङ डिप फ्रिजको सिङफुमी सामान नोक्ता, नोक्ता भनेको पग्लिनु है, डिप फ्रिजको सामान नोक्ता पग्लनु। मिरी अग्रिम छमगमुल हादा भनेको चेक जाँच गर्नु। गाले भन्छ खाम्जाए आलुमा सागी नास टुसा उम्रिएर अथवा अङ्कुर आएर भनेको है, खाम्जाए आलुमा सागी नास टुसा आएर अथवा टुसा उम्रिएर सायङ हाल्छु अप्सुल खत खथायो प्रयोग गर्न नसकिने जस्तो छ। सायङ हाल्छु अप्सुल खत खथायो प्रयोग गर्न नसकिने जस्तो छ। तलतिर नाले भन्छ खुनिरिए ने हो ठुलो समस्या रहेछ। खुनिरिँदा भनेको के हो? ठुलो समस्या हुनु है, ठुलो समस्या भयो। खुनिल भनेको ठुलो समस्या, बर्बादी भन्न खोजेको के। खुनिरी नै हो बर्बादी भयो अथवा ठुलो समस्या भएको रहेछ। छिगुम अहिले छुमुनेदो अर्डर गरे पनि फेदाल आन्थोइल थेन्दै डेलिभरी हुँदैन होला हैन, लथेन्दै उल्थेन्दै भनेको छुसौ ससिन होला है। अनि खुनिरी नै हो ठुलो समस्या भयो अथवा बर्बादी भयो हैन, बर्बादी भयो। छिगुम अहिले छुमुनेदो अर्डर गरे पनि फेदारी डेलिभर आन्थोइल थेन्दै हुँदैन होला। लथेन्दै उल्थेन्दै भनेको छुसौ ससिन होला। अनि फेदारी डेलिभर थोइदा हुनु, आन्थोइदा नहुनु, अनि आन्थोइल थेन्दै भन्यो भने हुँदैन होला, डेलिभरी आन्थोइल थेन्दै हुँदैन होला। अधुन खोसे अँध्यारो ठाउँमा थसया हेनुन्दे हैन, थसया हेनुन्दे राख्नुपर्ने थियो तर छेसुङ माफ गर्नुहोस् हैन, उसले गर्नुपर्ने काम चाहिँ गर्न सकेन के। त्यति बेला आशया असया हेर्नुन्दे ग्रामर लाग्ने होइन त। अधुन खोसे अँध्यारो ठाउँमा थसया हेनुन्दे राख्नुपर्ने थियो तर छेसुङ माफ गर्नुहोस् भन्छ है, राख्न सकेन। तलतिर जाने त फाछिममा द आए लगत्तै त्यसको क्रसमा इ आएमा है, यहाँनिर ख्याल गर्ने, फाछिममा द आयो त्यसको क्रसमा यसरी इ आउँछ भने त्यो दलाई चाहिँ इसँग जोड्ने अनि जी उच्चारण गर्ने भन्ने कुरा छ। जस्तै हेर्ने त माझी उच्चारण चाहिँ यहाँनिर दिएको छ, यो चाहिँ यतापट्टिको चाहिँ उच्चारण हो है। माझी भनेको जेठो, जेठो सन्तान अथवा जेठोलाई माझी भन्छ है। मादी होइन माझी पढ्नु पर्यो है। खुजी, खुजी दलाई इमा जोड्ने जी पढ्ने, खुजी भनेको आँट अथवा साहस, आँट साहसलाई के भन्छ खुजी भन्छ है, आँट अथवा साहस भनेको। त्यसै गरेर मिदाजी, मिदाजी भनेको सार्ने ढोका, स्लाइडिङ डोरलाई के भन्छ मिदाजी भन्छ है। स्लाइडिङ डोर सार्ने ढोका, सार्न मिल्ने ढोका अथवा स्लाइडिङ डोर मिदाजी। फाछी, फाछीमा थ आए लगत्तै इ आएमा चाहिँ के गर्ने, थलाई इसँग जोडेर छि उच्चारण गर्ने, अब जी होइन छि उच्चारण गर्ने। फाछी सँगै, फाछी बारी, हातबाट फाछी आएको है, फाछी बारी हैन, यसरी उच्चारण गर्नु पर्यो है। ल फाछीमा थ आए लगत्तै इ आएमा थलाई इमा जोड्ने छि पढ्ने, फाछीमा द आए लगत्तै इ आएमा दलाई इसँग जोड्ने अनि जी उच्चारण गर्ने भन्ने बुझ्नु, बुझ्यो? ल तलतिर जाउँ त। उम्सिक खानाको आन्जन सुरक्षाको ख्वाली रेखदेख, खानाको आन्जन सुरक्षाको ख्वाली रेखदेखसँग ख्वालेन औई सम्बन्धित शब्दावली, खानाको सुरक्षाको रेखदेखसँग सम्बन्धित शब्दावली। ल यतिको देखिन्छ नि हैन, ध्यान दिएर चित्र पनि चिन्नु पर्यो है तपाईँहरूले, चित्रलाई चिन्ने देखिन्छ। ल यसो के भयो, खोङन्यु भयो है, खोक्रिउ नपढेर यसको उच्चारण खोङन्यु गर्ने, खोङन्यु, खोङन्यु।
यसको उच्चारण गर्नु त खोङमुल, खोकमुल नपढेर खोङमुल उच्चारण गर्ने। त्यसै गरेर खोक्सिक, यो सबैको अर्थ अन्न बाली, अन्न भन्ने हुन्छ है, अन्न बाली। ल यो सार्नु त खोक्सिक, खोङन्यु, खोक्रिउ नपढेर खोङन्यु उच्चारण गर्ने अनि खोङमुल उच्चारण गर्ने। खोक्सिक, खोङन्यु अनि खोङमुल भन्यो भने त्यसको अर्थ अन्न बाली भन्ने हुन्छ है। अनि हेसानमुल, हेर्नु त जस्तै यहाँनिर के छ, मुलगोगी छैन, मुलगोगी, मुलगोगी भनेको माछा भयो होइन, सिपीहरू देखिन्छ होइन, के के छ अरू, यो गङ्गटा जस्तो देख्छु म चाहिँ, गङ्गटालाई खे भन्छ है। यस्ता सामुद्रिक उत्पादन अथवा सी फुड, सामुद्रिक खानालाई के भन्छ, हेसानमुल। हेसानमुल, सानमुलले उत्पादन जनाउँछ कि, अगाडि पनि पढेको हो नि त होइन। इमसानमुल भन्यो भने वनस्पति उत्पादन होइन, हे भनेको समुद्रलाई जनाउँछ, हेसानमुल भन्यो भने सामुद्रिक उत्पादन। हेसानमुल सर्टफर्ममा हेमुल पनि आउँछ, हेमुल अथवा सुसानमुल, यो सबै एउटै कुरा हो है। ल यो मिनिङहरू याद गर्नु होला। हेमुल, हेसानमुल अनि सुसानमुल भनेको सी फुड अथवा सामुद्रिक खाना, सामुद्रिक खाना भन्ने हुन्छ। थाहा त ल, हेमुल, हेसानमुल अनि सुसानमुल, बुझ्यो, सामुद्रिक खाना भन्ने भयो। ल चित्रहरू पनि चिन्नु पर्यो है, कहिलेकाहीँ पिक्चरमा आउँछ। अनि युङन्यु, युङन्यु भनेको मासु, हेर्नु न मासु, युङन्यु। त्यसै गरेर खोगी, खोगी पनि के हो, मासु। युङन्यु अनि खोगी मासु है। यसको उच्चारण युङ न्यु, युङ न्यु, युङ न्यु उच्चारण गर्ने। युङ न्यु भन्यो भने के रहेछ, त्यसको अर्थ मासु। अनि खोगी त भइहाल्यो। युजेफुम, युजेफुम भनेको दुधको परिकार, दुधको परिकार अथवा दुधका सामानलाई के भन्छ, युजेफुम भन्छ है। किनभने यहाँनिर हेर्नु कसरी बनाएछ, यो उयु भनेकै दुध हो होइन, उयु भनेको के हो, दुध। अनि छेफुम भनेको सामान, सामानलाई छेफुम भन्छ है। सामान मिलेर उयुको युले दुध भन्ने जनायो, छेफुमले सामान, प्रोडक्ट, दुधका प्रोडक्टलाई के भन्छ, युजेफुम अथवा दुधको परिकार भन्दा भइहाल्यो नि हैन। उयुको युले दुध जनायो, छेफुमले सामान, युजेफुम भनेको दुधको सामान, दुधको परिकार, दुधबाट बनेका परिकार भन्दा पनि हुन्छ है, दुधबाट बनेका परिकार युजेफुम। त्यो उयुको युबाट सम्झिनु होला है, किनभने मिनिङ चाहिँ सम्झिनु पर्यो नि त। अनि त्यसपछि भनेको छ तलतिर सिल ओन, सिल भनेको कोठा होइन, सिल र फाङ भन्ने के हो, कोठा होइन, सिल फाङ, सिल त्यसै गरेर फाङ कोठा भन्ने भयो। अनि त्यसै गरेर हामीलाई थाहा छ ओन्दो, ओन्दो त्यसै गरेर खिओन, ओन्दो र खिओन भन्यो भने यसको अर्थ तापक्रम भन्ने हुन्छ है। अनि दुईटा कुरा मिलाइदिनु त, सिल कोठाको ओन भनेको तापक्रम, रुम टेम्परेचर अथवा कोठाको तापक्रमलाई के भने सिल ओन, कोठाको तापक्रम भन्ने भयो है, तापक्रम, सिल कोठा, ओन्दोको ओनले के जनायो, तापक्रम। अनि फुफे हादा साङ हादा सक्ता, कुहिनु सर्नु, कुहिनु सर्नु बिग्रिनु होइन, सक्ता पनि हुन्छ है, हिजो पनि लेखेकै कुरा हो, सक्ता। फुफे हादा साङ हादा सक्ता भन्नु नि कुहिनु बिग्रिनु सर्नु है। सार्नु त कुहिनु बिग्रिनु भने पनि भयो, कहिलेकाहीँ यसलाई नै सर्नु भने पनि भयो, एउटै कुरा हो, सर्नु है, सँग्नु होइन सर्नु चाहिँ पर्ने, सर्नु। ल यो मिनिङ याद गर्नु होला है। फुफे हादा साङ हादा सक्ता भनेको सर्नु, अनि साङ हादा भन्यो भने चोट लाग्नु भन्ने पनि हुन्छ, कहिलेकाहीँ चोटपटक लाग्नुमा पनि साङ हादा युज हुन्छ है। सडेको छ, कुहिएको छ नि त होइन, त्यसलाई भनेको है, बुझ्यो? ल अनि यो भ्रष्ट हुनुमा पनि युज हुन्छ कि यो फुफे हादा, जस्तै भ्रष्ट नेता भन्छौँ नि हैन, भ्रष्ट खालको नेता भन्नु पर्यो भने फुफे आधा, भ्रष्ट हुनु, फुफे आधा, भ्रष्ट हुनु पनि हो, फुफे आधा, बिग्रिनु सड्नु कुहिनु पनि के रहेछ? फुफे आधा। अनि यहाँनिर हेर्ने त यो फी भनेको रगत, मूल भनेको पानी हैन, फी भनेको रगत हो, मूलले के जनाउँछ? पानी। अनि सेङ्गिदा भनेको देखा पर्नु। अब यो उच्चारण गर्दा फिनमुरी हैन, फिनमुरी सेङ्गिदा भन्यो भने रगत सहितको पानी निस्किनु अथवा देखा पर्नु के हैन, रगत सहितको पानी हुन्छ नि हैन, त्यो मासु हुँदी। ल रगत सहितको अथवा रगत मिसिएको हैन, मिसिएको भनौँ न हैन, रगत मिसिएको पानी, मिसिएको पानी सेङ्गिदा भनेको देखा पर्नु, निस्किनु, निस्किनु अथवा देखा पर्नु भनेको है। तपाईहरुलाई थाहा छँदैछ। फी भनेको आफैमा के हो? रगत। यो फीको अर्थ के हो? रगत होइन त। अनि मूल भनेको पानी। दुईवटा नामलाई जोड्दा यसरी फाँसीमा झुन्डाउने नियमै हो। फिनमुरी रगत सहितको पानी अथवा रगत मिसिएको पानी सेङ्गिदा निस्किनु अथवा देखा पर्नु। फेरि रगत बग्नु भन्नु पर्यो भने त फिदा मात्रै पनि युज हुन्छ यसरी, फिदा अथवा फिगा नादा। फी भनेको रगत हो नि त हैन, अनि फिगा नादा भन्यो भने रगत आउनु, रगत बग्नु, अथवा फिगा हुल्लिँदा, फिगा हुरुदा है, हुरुदा युज गरौँ, फिगा हुरुदा। यो सबैको अर्थ रगत आउनु अथवा रगत बग्नु, रगत आउनु अथवा रगत बग्नु भन्ने चाहिँ मिनिङ याद गर्नु त। रगत आउनु, रगत बग्नु। फिदा भनेको फुल फुल्नु पनि हो, रगत बग्नु पनि हो, बुझ्यो? ल फिदा, अनि फीले रगतलाई जनाउँछ। अनि फिगा नादा अथवा फिगा हुरुदा लेखेको छ त्यहाँ मैले, हुरुदा, हुरुदा रगत बग्नु भने जस्तो अर्थ दिन्छ है यसले। अनि नेम्सेका गन्ध, नादा भनेको आउनु, नेम्से भनेको गन्ध, नादा आउनु, नेम्से नादा अथवा नेम्सेका नादा गन्ध आउनु भयो है। नाक छोपिरहेछ होइन, पुरै स्मेल आइरहेछ है। फल्ले, फल्ले र हेछुङ भनेको किरालाई के भन्छ? फल्ले भन्छ है। अनि फल्ले हेछुङ, फल्ले र हेछुङ भन्यो भने किरा। अनि फल्लेगा सेङ्गिदा भन्यो भने किरा देखिनु अथवा किरा पर्नु, किरा पर्नु अथवा सेङ्गिदाको अर्थ के हो? देखिनु हो नि त हैन। किरा पर्नु अथवा देखिनु भन्न सकिन्छ, देखिनु, किरा पर्नु, देखिनु। अनि खुमफाङ्गीगा फिदा भन्छ हैन, यो चाहिँ ढुसी हैन, ढुसी आउनुलाई चाहिँ के भन्छ? खुमफाङ्गीगा फिदा भन्छ। अघि रगत बग्नु पनि फिदा भयो, अनि ढुसी आउनु अथवा ढुसी पलाउनु पनि के रहेछ? फिदा भन्ने भयो क्या, ढुसी लाग्नु भनौँ न हैन। खुमफाङ्गी, खुमफाङ्गी भनेको नै के हो? ढुसी, ढुसी। अनि खुमफाङ्गीगा नादा भन्यो भने ढुसी पर्नु। ब्याक्टेरियाहरूले कुनै चिजलाई कुहियाउने कुरा नै के हो? खुमफाङ्गी हो, ढुसी पर्नु अथवा ढुसी लाग्नु भन्छ। कुनै पनि ब्याक्टेरिया हैन, छे सेङमुल भन्छ हैन, अहिले म उतापट्टि औईमा गएर देखाउँछु। कुनै पनि ब्याक्टेरियाले खाद्यान्नलाई कुहाउने कुरा हैन अथवा ढुसी बनाउने कुरा है, ब्याक्टेरियाले गर्ने यो सब खुमफाङ्गीगा फिदा, खुमफाङ्गीगा फिदा भन्ने के रहेछ? ढुसी पर्नु अथवा ढुसी लाग्नु भने जस्तो अर्थ दिने भयो, बुझ्यो? ल खुमफाङ्गी भनेको यस्तो हेर्नु न यहाँ हैन, ढुसी, च्याउहरू सबै ढुसी त हो हैन, च्याउहरू कुहिएर बन्ने होइन त, च्याउहरू फसत भन्छ नि च्याउ हैन, च्याउमा पनि ढुसीबाटै, ढुसी नै त हो च्याउ एक खालको। ल अनि सेङ्ग्युन भनेको छ, सेङ्ग्युन भनेको कीटाणु ब्याक्टेरियालाई के भन्छ? सेङ्ग्युन, कीटाणु। अनि फन्सी खाँदा भनेको फैलिनु हैन, फन्सी खाँदा भनेको फैलिनु है, कीटाणु फैलिनु। चित्र हेर्ने है कस्तो छ, सेङ्ग्युन कीटाणु अथवा ब्याक्टेरिया फन्सी खादा भनेको फैलिनु अथवा पर्नु भन्ने जस्तो अर्थ दिन्छ है। कीटाणु अथवा ब्याक्टेरिया फैलिनु अथवा पर्नु, ब्याक्टेरिया फैलिनु अथवा पर्नु के रहेछ? सेङ्ग्युनी फन्सी खादा। फन्सी खादा भनेको पर्नु अथवा फैलिनु भन्ने हुन्छ। अनि सिक छुङदोगे खलिदा हैन, फुड पोइजन। फुड पोइजनलाई के भन्छ? सिक छुङदोक। सिक भनेको खाना, छुङ भनेको चलिरहेको, अनि थोकले के जनाउँछ? विष भन्ने जनाउँछ है। मिलेर फुड पोइजन हुनु, फुड पोइजन हुनु भन्ने अर्थ दिन्छ है। अब यिनीहरू मिनिङलाई त म एकछिनमा डिटेलमा बुझाइ नै हाल्छु। पहिले चाहिँ कसरी बनेको छ त्यो कुरा बुझाउँ। शिक्षा हैन, अनि छुङ, अनि थोक। थोक भनेको के हो? विष, पोइजन। विषलाई थोक भन्छ। शिक्षा भनेको खाना, खानाको मध्येमा विष भनेको मतलब फुड पोइजन भयो हैन। यसरी सम्झिँदा पनि हुन्छ, नत्र यो छुङदोकले चाहिँ नेगेटिभ कुराहरू बुझाउँछ क्या छुङदोकले हैन। छुङदोक अहिले म बुझाउँछु यो छुङदोकलाई। यो सिक खानामा थोक भनेको विष, थोकले के जनाउँछ? पोइजन, विषलाई जनाउँछ के, बुझ्यो? थोकले विष जनाउँछ नि त। अनि सिक छुङदोगे भनौँ भने फुड पोइजन, खलिदा भनेको रोगहरू लाग्नु हैन, त्यस्ता कुरामा खलिदा हुन्छ, मिलेर फुड पोइजन हुनु भनेर बुझ्न सक्नुहुन्छ है। बुझ्यो? ल, अनि कहिलेकाहीँ यहाँनिर हेर्नु है, यो सिक छुङदोकमा यहाँनिर थोक आएको छ, थोकले विष अथवा पोइजन भन्ने जनाउँछ, यो सार्नु भयो होला। अनि खुप्सङदोक भनेर आउँछ नि त, खुप्सङदोक, मुलचिल ख्यङ्गो भनेर आउँदैन, मुलचिल ख्यङ्गो। खुप्सङदोक भन भने विषालु, विषालु। खुब भनेको छिटो, सङ भनेको गुण, थोक भनेको विष। छिटो विष सर्ने गुण भएको मुलचिल भनेको पदार्थ, छिटो गुण विष सर्ने गुण भएको पदार्थ भनेको विषालु पदार्थबाट ख्यङ्गो भनेको सचेत। यसरी के यो थोकले चाहिँ केलाई जनाउँछ? पोइजन अथवा विष जनाउँछ है। खुप्सङदोक विषालु पदार्थको मुलचिल पदार्थबाट ख्यङ्गो सावधान अथवा सचेत भन्ने भयो। अनि सिक छुङदोक भन्यो भने फुड पोइजन हैन, खानामा विष भन्न खोजेको, फुड पोइजन खलिदा भनेको हुनु, फुड पोइजन हुनु भन्ने भयो। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो छुङदोक भन्ने अर्थको अर्कै अर्थ पनि लाग्छ के। खासुए छुङदोक थोइदा भनेर पुरानो बुक पढ्नेहरूले त पढिसक्नु भएको छ। खासुए छुङदोक थोइदा, खासुए छुङदोक थोइदा भन्यो भने ग्यासको असर पर्नु अथवा ग्यासले लट्टिनु, ग्यासले लट्टिनु भनौँ न हैन, सजिलोको लागि ग्यासले लट्टिनु भयो है, लट्टिनु हैन, ग्यासले लट्टिनु अथवा ग्यासले असर पर्नु हैन, लट्टिनुलाई खासुए छुङदोक थोइदा भन्छ। अनि यो छुङदोक थोइदा भनेको लत बस्नु पनि हो है। छुङदोक थोइदा गाँजा चुरोटहरूको लतहरू बस्छ अथवा कुनै पनि कुलतमा फस्नुहुन्छ भने त्यसलाई पनि के भन्छ? छुङदोक खादा भन्छ। छुङदोक खादा लत बस्नु पनि भयो। अनि खासुए छुङदोक थोइदा भन्यो भने ग्यासले लट्टिनु अथवा ग्यासले असर गर्नु भन्ने जस्तो अर्थ पनि दिने भयो। अनि सिक छुङदोगे खलिदा भनौँ भने फुड पोइजन हुनु, फुड पोइजन हुनु भन्ने अर्थ लाग्यो। ल, पक्कै पनि बुझ्नुभयो होला है, मैले आशा गरेको छु। यो मिनिङहरूलाई एकदम ध्यान दिएर पढ्नु होला। ल, तलतिर भन्छ छुबाङ किचनका थोगु भनेको साधन, थोगु साधन, किचनको साधन, छुबाङ किचनका थोगु भनेको साधन। सिकखाल भनेको जुन भान्साको चक्कु भन्न सकिन्छ है, भान्साको चक्कु अथवा नर्मली चक्कु, खालै भनेर पढ्दा भइहाल्यो। खाल भनेको पनि चक्कु, नाइफु पनि भन्छ है, नाइफु, नाइफु पनि के हो? चक्कु होइन। अझ यो सिक्खाल भन्यो भने भान्साको चक्कु होइन, भान्सामा प्रयोग हुने चक्कु भन्न सकिन्छ डिटेलमा बुझ्दाखेरि। नत्र खाल, सिकखाल अनि नाइफु भनेको नाइफ, चक्कु भन्ने अर्थ दियो। थोमा चपिङ गर्ने board, chopping board, chopping board भन्ने भयो है, थोमा चपिङ बोर्ड। अनि यसरी चपिङ बोर्डमा राखेर काटेको छ भने त्यसलाई के भन्छ? सल्दा। चपिङ बोर्डमा राखेर अथवा चपिङ गरेर काट्नु के भन्छ?
सल्दा। चपिङ गर्नु, चपिङ बोर्डमा राखेर काट्नु चाहिँ के हो? सल्दा हो। यसमा चाहिँ प्राय गाजर, मुला, प्याजहरू काटेको छ भने त्यस्तो चिजहरू काट्नुमा सल्दा युज हुन्छ। अनि थोमा भनेको चपिङ बोर्ड, कटिङ गर्ने बोर्ड है। खुक्चा, सुप जा भन्न खोजेको खुक्चा भनेको सुप केले जाने भन्दाखेरि डाडुले हो कि हैन, डाडुले हाल्ने होइन सुप, कि पन्युले हाल्नुहुन्छ? यो त मैले सोध्ने कुरा पनि होइन हैन। खुक्चा, अब सम्झिने खुक्चा र फाप्चा हुन्छ हैन। अनि पन्यु पनि दुई खालको हुन्छ, अहिले उतापट्टि गएर म बुझाउँछु। यो खुक्चा भन्ने डाडु भन्ने भयो, डाडु। अब अर्को हुन्छ फाप्चा, फाप्चा, फाप्चा भन्ने पन्यु। अब एक्जाममा आएको बेला झुकिन्छ, त्यही भएर तपाईँले के ख्याल गर्ने भने खुक भनेकै के हो? सुप। खुक भनेको सुप, सुप हाल्ने केले? डाडुले। त्यसरी सम्झिनु पर्यो है। खुक सुप, सुप हाल भनेको है, खुक भनेको सुप, जा भनेको हाल हैन। सुप हाल्ने केले हो? डाडुले हो नि त हैन। यो खुकबाटै सम्झिन सकिहालिन्छ नि, सुप त अब पन्युले हाल्ने भन्ने कुरा हुँदैन नि त। अनि फाप भनेको भात, अनि जा भनेको हाल भन्न खोजेको। फाप्चा, फाप्चा भन्ने पन्यु। अब फापमा यहाँ के छ? भात, फाप भनेको त भात हो नि त। अब भात त डाडुले हाल्ने हो कि पन्युले हो? पन्युले हो नि त हैन। ल भनिसकेपछि फाप्चा भन्ने पन्यु, खुक्चा भन्ने डाडु भन्ने भयो। अनि खाङफान, खाङफान भने कोरेसो, कोरेसो अथवा जुन त्यो तास्ने साधन हुन्छ त्यसलाई के भन्छ? खाङफान, कोरेसो भनेर बुझ्छौँ गाउँघरमा हैन। कोरेसो, कोरेसो हैन, छिल्ने साधन कोरेसो भन्ने भयो है। चित्र हेरेर बुझ्नुहुन्छ। अनि त्यसरी काकी र फिल्ल, काकी र फिल्ल भन्ने बोक्रा तास्ने हैन। यो जुन हेर्नु त चित्र, बोक्रा तास्ने साधन, बोक्रा तास्ने साधन। यो कोरेसो भनेको छिल्ने साधन भयो, खाङफान भन्दो रहेछ कोरेसोलाई। त्यसै गरेर काकी र फिल्ल भन्ने बोक्रा तास्ने साधन, किनभने यो काकी, काक्ता नै के हो? बोक्रा तास्नु के, काक्ता, काक्ता, कादा, त्यसै गरेर फत्किँदा, फत्किँदा भनेको खोलिनु, उक्काउनु हो नि त हैन, बोक्रा तास्नु के। स्पाचुला हैन, फेरि छिप्के भन भने स्पाचुला, स्पाचुला अथवा के भनौँ यसलाई, तार्ने साधन भनौँ न हैन। यसो तेलहरू तार्न सहज हुन्छ नि त, यो एक खालको पन्यु नै भयो है। स्पाचुला भने पनि भयो अथवा तार्ने साधन भने पनि भयो है, तार्ने साधन। थुई छिप्के अथवा थुई जिप्के तार्ने साधन अथवा स्पाचुला, स्पाचुला अथवा तार्ने साधन। अब पिक्चर हेरेर चिन्ने त हो हैन। फेरि पन्यु र यसमा झुकिनुहुन्छ है, यहाँनिर हेर्नु नि, यहाँ तेलहरू मजाले तारियोस् भनेर यसरी अलिकति खाली भएको छ नि हैन, त्यो चाहिँ थुई छिप्के, थुई जिप्के पर्दा पनि भयो है, तार्ने साधन। बुझ्यो होला। अनि हेर्नु त, यो छुगक भनेको छ नि, छुगक भनेको पनि पन्यु नै हो है। छुगक फाप्चा दुइटै पन्यु हो। यो फाप्चा भने चाहिँ परम्परागत पन्यु हो क्या खास चाहिँ है। फाप्चा दुइटै पन्यु, छुगक पनि के हो? पन्यु, भात पस्किने नै भयो हैन, पन्यु। यो चाहिँ परम्परागत, परम्परागत, परम्परागत भन्ने बित्तिकै सम्झिनु न हैन, तपाईहरुले पनि पहिले पहिले कस्तो पन्यु युज गर्नुहुन्थ्यो, अहिले मोडर्न टाइममा कस्तो आयो हैन, त्यही कुरा भन्न खोजेको है। छुगक, त्यसै गरेर फाप्चा भन्नेले पन्यु भन्ने अर्थ दिन्छ, बुझ्यो? ल पन्यु भन्ने अर्थ लाग्यो। अहिले फेरि म पिक्चर लगाएर देखाइ नै त हाल्छु हैन। तलतिर जाने अब गेवल, गेवल भनेको महिना, गेवल महिना। गेवलबाट गर्ने हो भने चाहिँ सिनो कोरियन नम्बर युज गर्ने। साल भनेको चामल, चामल, अर्को साल भन्यो भने उमेर वर्ष भन्ने हुन्छ है। अनि छोगे भनेको घुङ्गी, सानो शङ्खे किरा, सानो शङ्खे किरा, सानो शङ्खे किरा अथवा घुङ्गीलाई के भन्छ? छोगे। त्यसै गरी छिजु भनेको चिज, जुन दुधबाट बनेको परिकार हो, छिजु भनेको चिज भन्ने भयो है। अनि त्यसै गरेर यो हेदोङ हादा र नोगिदा भनेको पगाल्नु, पहिले यो मिनिङ याद गर्नु न। अनि त्यो अहिले म यो सोन्जी राधालाई डिटेलमा बुझाउँछु। हेदोङ हादा नोगिदा भनेको पगाल्नु, छिजु चिज जुन दुधबाट बनेको एउटा खाने चिज हो हैन। अनि छोगे भन्यो भने सानो शङ्खे किरा अथवा घुङ्गी, साल चामल, गेवल भनेको महिना। अनि यो सोन्जी राधा भन्ने छ नि, सोन्जी राधा भनेको चाहिँ सफा गर्नु भन्ने पनि हुन्छ एउटा हैन। सफा गर्नु पनि के हो? सोन्जी राधा। कहिलेकाहीँ मर्मत गर्नु भन्ने पनि हुन्छ, कहिलेकाहीँ तयार गर्नु भन्ने पनि हुन्छ है। सोन्जी राधा तयार गर्नु अथवा कहिलेकाहीँ सफा गर्नु भन्छौँ हैन, कहिलेकाहीँ मर्मत गर्नु हैन। मर्मत गर्नु पनि के भयो? सोन्जी राधा, मर्मत गर्नु है। अथवा केलाउनु हैन, सागसब्जीका कुरा हो भने केलाउनु भन्न पनि मिल्यो, केलाउनु। सागसब्जीहरू जस्तै छेसोरो सोन्जी राधा भने सागसब्जी मर्मत गर्नु भन्न मिलेन, केलाउनु भन्नु पर्यो है। यसरी सोन्जी राधालाई युज हुन्छ। अनि तपाईँले यो छिरादा भन्ने भव चाहिँ बुझ्नु है। छिरादा, छिरादा लाग्यो भने कुनै पनि वस्तुसँग सम्बन्धित काम गर्नु भन्ने हुन्छ। सोन हातको छिरादा काम गर्नु, हातले केही कुरा मर्मत गर्नुहुन्छ, हातले सागसब्जीहरू केलाउनुहुन्छ, हातले केही कुरा तयार गर्नुहुन्छ भने त्यो सोन्जी राधा हो कि, हातकोसँग सम्बन्धित काम गर्नु भन्ने भयो। अनि योभन्दा अगाडिको च्याप्टरमा हामीले थोप्चिरुल हादा भनेर पनि पढेको छौँ। थोप भनेको के हो? आरा। थोप्ची राधा, आराको काम गर्नु अथवा काट्ने काम गर्नु भन्दा पनि भयो। आराको काम भनेको के हो? काट्ने काम हो नि त हैन, नत्र डाइरेक्ट यसरी पढ्दा पनि भयो। थोप आरा छिरादा काम गर्नु, आराको काम गर्नु, काम गर्नु। कहिलेकाहीँ तपाईँलाई के आउँछ भने लिस्टिङमा चित्र बेल्चा लगाइराखेको हुन्छ, बेल्चालाई के भन्छ? सावेल अथवा बेल्चालाई साप भन्दैन। अनि सापचिरुल हादा अथवा साप्ची राधा भनेर उच्चारण गरिन्छ कि। साप्ची राधा भने साप भनेको बेल्चा, जिराधा भनेको लगाउनु, बेल्चासँग सम्बन्धित काम गर्नु के भयो? साप्ची राधा भयो के, बेल्चा लगाउनु, साप्ची राधा, बेल्चा लगाउनु अथवा बेल्चाको काम गर्नु भन्दा पनि भयो हैन। त्यसै गरेर साफो भनेको सान्ड पेपर, साफो जी राधा भन्यो भने सान्ड पेपरको काम गर्नु अथवा सान्ड पेपर लगाउनु, खास्की लगाउनु। यसरी जिराधा जोड्यो भने त्योसँग सम्बन्धित काम गर्नु भन्ने चाहिँ जिराधा, बुझ्यो? यो एक दुईवटा यो गरौँ, त्यसपछि तलतिर हामी गएर पिक्चर हेरेर अर्को उतापट्टि जान्छौँ है। एउटा पेन त परेको। खाक प्रत्येक, खाक भनेको प्रत्येक हरेक सिक छेरियो ए खाद्यान्न सामग्रीमा मान्नुन मिल्ने फोगवान फाङबबुल भण्डारणको तरिकालाई छाजा खोजी यङ्ग्यराशे हो, जोडा मिलाउनुहोस्। युङन्यु, युङन्यु भनेको मासु, मासु है। सर हेर्दाखेरि मासुको मिल्ने कुरा चाहिँ यहाँनिर छ, हेर्नु त है। सोगोगी नुन, सोगोगी भनेको गाईको मासुलाई चाहिँ नेङजाङ सिरे चिसो कोठामा, नेङजाङ भनेको फ्रिजको कोठा अथवा चिसो, नेङजाङ सिरे चिसो कोठामा नखो राखेर थाक्को गिनुन कुखुराको मासुलाई साम्दा भनेको उसिन्नु, साम्दा भनेको उसिन्नु, अनि सालमास उसिनेर सोगोगिनुन गाईको मासुलाई नेङजाङ सिरे चिसो कोठामा नखो राखेर थाक्को गिनुन भनेको कुखुराको मासुलाई साम्दा, उसिन्नुलाई साम्दा भन्छ कि, उसिन्नु। अनि थाक्को गिनुन कुखुराको मासुलाई सालमास उसिनेर नेङदोङ सिरे, नेङदोङ सिल भन्यो भने चाहिँ के भन्छ डिप फ्रिज कोठामा, नेङदोङ भनेको चाहिँ पुरै माइनसमा पार्ने के, डिप फ्रिज, यो चाहिँ माइनसमा भण्डारण गर्ने नेङदोङ सिल भयो। नेङजाङ सिल भने चाहिँ माइनसमा होइन, थोरै तापक्रममा भण्डारण गर्ने के। जस्तै मानव 4 डिग्री सेन्टिग्रेड भयो भने त्यो चिसो हुन्छ नि त, एकदम चिसो हुँदैन त, माइनसै पार्न परेन नि त चिसो बनाउन, हल्का चिसो बनाउने उद्देश्य हो भने नेङजाङ सिलमा, पुरै माइनसमा फ्रिजै बनाउने तरिकाले राख्ने भने चाहिँ नेङदोङ सिलमा हाल्नु पर्यो क्या। नेङदोङ भनेको डिप फ्रिजको, सिल भनेको कोठा हैन। अनि थाक्को गिनुन कुखुराको मासुलाई सालमासो उसिनेर, साम्दा उसिन्नु, सालमासो उसिनेर नेङदोङ सिरे डिप फ्रिज कोठामा नअया थोयो राख्नै पर्छ। पक्कै बुझ्नुभयो होला। युङन्यु, युङन्यु भनेको सरी युङन्यु होइन खोङन्यु, खोङन्यु भनेको अन्न बाली, अन्नलाई खोङन्यु भन्छ है, अन्न बाली भने हो। अब अन्न बालीलाई चाहिँ के गर्नु पर्यो? अन्न बाली भनेको चामलहरू होइन त, यहाँनिर हेर्ने ल कसरी भण्डारण गर्ने रहेछ यहाँबाट बुझ्नु पर्यो। सारुन चामललाई सिल ओने थुम्यन कोठाको तापक्रम अथवा रुम टेम्परेचर भने क्या, सिल ओने कोठाको तापक्रममा थुम्यन राख्यो भने फल्लेगा किरा सेङ्गिनिका देखिने भएकोले, फल्लेगा किरा सेङ्गिनिका देखिने भएकोले नेङजाङ चिसो फुगवाना नेया थोयो भनेको भण्डारण गर्नै पर्छ अरे। नेङजाङ भनेको चिसो फुगवानेया थोयो भण्डारण गर्नै पर्छ अथवा फ्रिज भण्डारण गर्नै पर्छ, माइनसमा राख्नु पर्दैन भन्न खोजेको है। सिरो सारुन भनेको चामललाई सिल ओने थुम्यान भनेको कोठाको टेम्परेचरमा राख्यो भने फल्लेका किरा सेङ्गिनिका देखा पर्ने भएकोले, अलिक सबै उयो गरेर सेङ्गिनिका देखा पर्ने भएकोले नेङजाङ चिसो फुगवानेया थोयो भण्डारण गर्नै पर्छ। अनि युजेफुम, युजेफुम भनेको यु भनेको दुध, छेफुम सामान, दुधका सामान अथवा दुधको परिकारलाई युजेफुम भन्छ है। युजेफुम भने यतिकै दुधहरू भएका कुराहरू हेर्नु परेन, माथि हेर्नु त। नेङजाङको फ्रिजको मुनचोगुन ढोकातिरको ओन्दोगा तापक्रम, छेउतिरको ढोकातिरको भन्न खोजेको है। नेङजाङको फ्रिजको मुनचोगुन ढोकातिरको ओन्दोगा तापक्रम नोफा उच्च बनाई उयुना दुध अथवा छिजु भनेको चिज हैन, दुधकै परिकार हो, छिजुरुल चिजलाई थुमेन राख्यो भने आन्थोयो हुँदैन अरे। फ्रिजको ढोकातिर तापक्रम उच्च बनाई अथवा तापक्रम बढी बनाई उयुना दुध अथवा छिजुरुल चिजलाई थुम्यान आन्थोयो राख्यो भने हुँदैन। नेङजाङसिल फ्रिजको कोठा भन्न खोजेको अथवा चिसो कोठाको आन्चोगे भित्रतिर फुगवानेया थोयो भण्डारण गर्नै पर्छ। अनि हेसानमुल भनेको सी फुड, सामुद्रिक खानालाई के भन्छ? हेसानमुल भन्छ। यी सी फुडहरूलाई चाहिँ के गर्ने भने छोगेनुन घुङ्गी, सानो सङ्ख्य किरालाई छोगे भन्छ है। घुङ्गीलाई चाहिँ अथवा सानो सङ्ख्य किरालाई सोगुम मुरे भनेको नुन पानीमा, सोगुम नुन, मूल भनेको पानी, सोगुम मुरे नुन पानीमा सिसुन हुए धोएपछि, सित्तानको धुनु पखाल्नु, अनि सिसुन हुए धोएपछि मिल्फे बन्द योङ्गुए भनेको साधनमा, बन्द साधनमा अथवा बन्द बक्स भनेको मिल्फे बन्द भएको अथवा हावारहित योङ्गिए साधनमा अथवा हावारहित योङ्गिए बक्समा थामा राखी नेङदोङ सिरे हैन डिप फ्रिज कोठामा हैन अथवा माइनसमा भण्डारण गर्ने कोठा हुन्छ, नेङदोङ सिरे डिप फ्रिज कोठामा फुगवानिया थोयो भण्डारण गर्नै पर्छ भन्छ है। फुगवानादा भण्डारण गर्नु, फुगवानिया थोयो भण्डारण गर्नै पर्छ भन्छ। योभन्दा थोरै पिक्चर हेरिदिउँ न त है। त्यो पिक्चर पनि त्यस्तो हेर्नुपर्ने पनि छैन हैन, अलि केही कुराहरू डिटेलमा बुझ्न सकिन्छ कि भन्ने कुरा मात्र हो। ल यो खाल चक्कु हैन, सिक्काल पनि भन्दो रहेछ है। यो थोमा चपिङ बोर्ड देखिन्छ नि हैन क्लियरै, यो थोमा चपिङ बोर्ड भयो है थोमा। यो के भयो? खुक्चा डाडु हैन, खुक भनेको सुप, जा भनेको हाल भने क्या, सुप हाल्ने डाडु, खुक्चा डाडु खुक्चा। यो के भयो हैन? खाङफान करेसा, कोरेसो, करेसा हैन है, करेसा भने त करेसा बारी हुन्छ नि हैन, सागसब्जी लगाउने बारी। यो चाहिँ कोर्ने हैन, तास्ने, छिल्ने भन्ने भयो क्या, कोरेसो भन्छौँ है हामी गाउँघरमा, कोरेसो भन्छौँ यसलाई। अब ठाउँ अनुसार तपाईँहरूकोतिर अर्कै नाम हुन पनि सक्छ हैन, जस छिल्ने हैन, खाङफान कोरेसो भन्ने भयो। यो पनि के हो? त्यही त हो नि, कोरेसो खाङफान है, यो पनि खाङफान भइहाल्यो। यो चाहिँ फिल्ल अथवा काकी, काकी भनेको बोक्रा तास्ने होइन त, यस्ता बोक्राहरूलाई तास्नेलाई चाहिँ काकी अथवा फिल्ल भन्छ है। काकी, काकी बोक्रा तास्ने भने कि काकी अथवा फिल्ल, काकी अथवा फिल्ल भन्यो भने बोक्रा तास्ने साधन, यसरी बोक्रा तास्न युज हुने साधन भयो है। ल यही नै हो काकी अथवा फिल्ल, बोक्रा तास्ने साधन। यो थुई छिप्के हैन, तार्ने हैन, तार्ने साधनलाई थुई छिप्के भन्छ।
छिप्के मात्रै भन्यो भने चिम्टा, तर थुई छिप्के भन्यो भने तार्ने साधन है। थुई छिप्के तार्ने साधन, यो पनि त्यही भइहाल्यो, थुई छिप्के। यो के भयो? पन्यु। यो चाहिँ फाप्चा हैन, यो चाहिँ पुरानो पन्यु भने नि अघि मैले परम्परागत पन्यु, यो चाहिँ मोडर्न टाइमका पन्युहरू हैन। यो चाहिँ छुगक भयो, यो चाहिँ फाप्चा, दुइटै पन्यु नै हो है। यो छोगे शङ्खे किरा घुङ्गीहरू है, सानो शङ्खे किराहरू है। ल शङ्खे किरा छोगे भन्छ। ल अब नजी उन्जी भन्ने ग्रामरमा जाउँ है। भिएसटी प्लस नजी उन्जी भनेको एको भन्ने ग्रामर हो। भिएसटी प्लस न्यन्जी उन्जी भन्ने ग्रामर छ एको। भिएसटी प्लस नजी, फाछिम नभए अथवा फाछिममा ल भए ललाई हटाएर नजी, फाछिम भए चाहिँ जहिले के लाग्छ? उन्जी लाग्छ। नजी उन्जी भनेको एको, कुनै पनि काम गरेको यति समय भयो भनेर बताउनु भयो भने त्यति बेला नजी उन्जी ग्रामरलाई युज गर्ने। नजी उन्जी एको भन्ने जुन ग्रामर छ त्यो चाहिँ थोङसा पुछ भवमा टाँसिएर अत्तन हेङ्विरुल हानुवे, कुनै काम गरेपछि उइमिरुल अर्थलाई, कुनै काम गरेको उइमिरुल अर्थलाई नाथानेम्य जनाउँछ भने कु हेङ्विनुन त्यो कार्य चाहिँ ख्यङ्गुवा थोइन भनेको पास भएको, बितेको है। ख्यङ्गुवा थोइदा भनेको पास हुनु, बित्नु, फेरि एक्जाममा पास भएको भन्न खोजेको होइन है। यो चाहिँ कटेको, समय बितेको होइन, पास भएको अथवा बितेको, बितेको समयको खिजुन आधारित सिजम भनेको पोइन्ट होइन, रिफरेन्स पोइन्ट भन्छ नि होइन, रिफरेन्स पोइन्ट थोइँदा हुन्छ अरे है, बुझ्यो। ल ख्यङ्गुवा थोइदा भन्ने भव याद गर्नु होला। सकिएको अथवा पार गरेको खिजुन भनेको आधारित सिजम भनेको समय बिन्दु, सी समय जमले पोइन्ट अथवा बिन्दु जनाउँछ नि त, समय बिन्दु अथवा रिफरेन्स पोइन्ट थोइँदा हुन्छ अरे। फाछिम छ भने उन्जी लगाउने, जस्तै मक्ता खानु मक्ताको दा हटाउने, फाछिम छ भने चाहिँ उन्जी लाग्यो, मगुन्जी खाएको। फाछिम नभए अथवा फाछिममा ल छ भने त्यो ललाई पनि हटाएर नजी भनेर लगाउने। इरादा काम गर्नु, इरादाको दा काट्ने, इरान्जी काम गरेको। मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा हटाउने, फाछिममा ल भए त्यो ललाई हटाएर फेरि नजी, मान्दुल्दाको मान्दुन्जी भन्यो भने बनाएको भन्ने भयो नि त, यसरी युज गर्ने। तलतिर भन्छ अब छम्सिमुन दिउँसोको खाना मक्ता खानु मगुन्जी खाएको, दिउँसोको खाना मगुन्जी खाएको से सिगानी 3 घन्टा छिनासुमिदा कट्यो, पार गर्यो भने के हैन। छम्सिमुल दिउँसोको खाना मगुन्जी खाएको से सिगान 3 घन्टा नमसयो छिनासयो कट्यो भन्छ है, छिनासयो कट्यो। र त्यसै गरेर हाङ्गुगे कोरिया ओदा आउनु अलिक देखिँदैन क्या हो यो ल। हाङ्गुगे ओन्जी कोरिया आएको 2 महिना थोइसयो भइसक्यो,